नमस्कार, कार्यक्रम विशेषको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। दर्शकहरू, कार्यक्रम आभास विशेष आज हामीले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरबाट तयार पार्दैछौँ। तपाईले देखिसक्नु भएको छ मैले लगाएको गाउनबाट पनि कि म यति बेला अस्पतालमा छु भन्ने कुरा, र यो अर्थमा म अस्पताल आएको छु कि मेरो साथमा आज एकजना सानो बालिका हुनुहुन्छ जो भर्खर मात्रै 8 वर्षको हुनुहुन्छ र ती बालिका बोन म्यारो, जसलाई हामीले ब्लड क्यान्सर भन्छौँ, ती ब्लड क्यान्सर रोगका कारण यति बेला अस्पतालको शय्यामा हुनुहुन्छ र ती बालिका अलिकति विपन्न परिवारको भएका कारण, आर्थिक अभावका कारण पनि उपचारमा केही समस्या आएको छ। यद्यपि नेपाल सरकारले यस्ता प्रकृतिका रोगका बिरामीहरूको लागि रु 1 लाख सहयोग गर्दै आए पनि त्यो 1 लाखले मात्रै पनि ती बालिकाको अथवा यस्ता प्रकृतिका रोगका बिरामीहरूको लागि उपचार सम्भव नभएका कारण र पर्याप्त नभएका कारण यो अवस्थासम्म आइपुगेको छ। तपाईँ यदि भर्खर मात्र टेलिभिजन अन गर्दै हुनुहुन्छ भने र तपाईँलाई पनि यस्ता खालको बिरामीहरूलाई अथवा भनौँ यी बालिकालाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामी मार्फत अथवा अभिभावक मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। यति बेला यी बालिका जो शिरिशा लामिछाने हुनुहुन्छ, रत्ननगर 15 चितवनका बासिन्दा बालिका हुनुहुन्छ। उहाँको ठुलो मम्मी जो यति बेला कुरुवाको रूपमा अस्पतालमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम?
सीता लामिछाने।
यी जस्तो नानीलाई ब्लड क्यान्सरको कारण यसरी अस्पतालमा तपाईँ बस्दै हुनुहुन्छ कुरुवाको रूपमा, कति भयो यो नानीलाई ब्लड क्यान्सर भएको?
18 दिन जति भयो।
तपाईँलाई थाहा भएको 18 दिन भयो।
हजुर।
कसरी थाहा भयो सुरुवातमा चाहिँ?
सुरुवातमा पहिला सुरु ज्वरो आयो, ज्वरो आएपछि उहीँ मेडिकलमा जचाइयो, जचाइएपछि अनि ठिक भयो ज्वरो चाहिँ।
हजुर,
ज्वरो ठिक भएपछि भोलिपल्ट भोमिट गर्यो, भोमिट गरेपछि सिएमसीमा ल्याइयो। सिएमसीमा 3 दिनको दिन तपाईँको बच्चालाई क्यान्सर भए भनेर अनि यता रिफर गरिदिनु भयो, अनि यता हामीले ल्यायौँ।
सुरुवातमा यो बालिकाको अवस्था कस्तो थियो? केही लक्षणहरू देखा परेको थियो? केही रोग लाग्नुभन्दा पहिला यो रोग लागेको छ भन्ने खालको अनुमान केही थियो?
त्यस्तो त खासै त केही पनि थिएन, पेट फुल्लिने, रगत कमी देखाइरहनु भएको थियो डाक्टरले नि। उहीँ गाउँको मेडिकलमा जचाउँदाखेरि रगतको कमीले हो भनेर हामीले भिटामिनहरू ल्याउने यताउति औषधि पनि खुवाइयो। अनि त्यहाँबाट त्यसले ठिक भएन, फेरि फोन गरेर सोधियो यस्तो भयो नानीलाई के गर्ने भन्दाखेरि तपाईँले भरतपुरै लैजानुहोस्, वहीँ लगेर अनि देखाउनुहोस् एकचोटि भन्दाखेरि भरतपुरमा लैयो। लाँदाखेरि अनि तपाईँको बच्चालाई सबै चेक गर्दै जाँदाखेरि ब्लड क्यान्सर भए भन्ने कुरा डाक्टरले देखाउनु भयो।
त्यस्तो सुरुवातमा कुन ठाउँबाट सुरु भएको रहेछ?
ब्लडबाटै सुरु भएर चाहिँ, ब्लडबाटै सुरु भएको।
कति समय अगाडि ल्याउनु भएको अस्पतालमा चाहिँ, कति दिन अगाडि ल्याउनु भएको?
ब्लड क्यान्सर लागेको त्योभन्दा अगाडि त्यही हो, उता 3 दिन राख्यो, यता 18 दिन भनेपछि एक 22 दिन त्यही दिन भयो।
हुन त नेपाल सरकारले यस्ता प्रकृतिका बिरामीहरूको लागि खाना बस्न फ्री गरेको छ, 1 लाख रुपियाँसम्म सहयोग गर्ने गरेको छ। अब डाक्टरहरूको प्रतिक्रिया बुझ्नु भएको छ, कस्तो कति खर्च लाग्ने रहेछ, के के रहेछ?
खर्च त थुप्रो लाग्छ नि, अब कति कति नि अब त्यो भनेर साध्यै लाग्दैन, उस्तै गरेर 20-25 लाख पनि लाग्न नि सक्छ, 10-12 लाखमा उत्रिन नि सक्छ। आर्थिक कमजोरी होइन, अब सबै कुरामा अब जाहिर दुबईमा जाहिर भए पनि छोडेर आउनु भएको, सबै कुरामा उ नै छ नि।
उपचार पायो भने अथवा पैसाको जोहो गरेर उपचार पायो भने निको हुन्छ भनेर डाक्टरले भन्नुभएको छ।
भन्नुभएको त्यो चाहिँ निको हुन्छ, तपाईँले खर्च गर्न सक्नुभयो भने भन्ने सल्लाह चाहिँ दिनुभएको।
अब त्यो कहिलेसम्म जुटाउनु पर्ने हो त्यो खर्च चाहिँ?
त्यो खर्च त हामीले अब भनौँ भने तुरुन्तै तुरुन्तै जुटाउनु पर्ने स्थिति आइसकिरह, अब हरेक कुरामा खर्च नै सबै कुरामा देखिरह होइन। अब एउटा किमो किन्नैमा कति खर्च लाग्छ, हरेक कुरामा अब जता भने दबाई भने सबै कुरामा खर्चै देखिरह। हामीले चाहिँ जति सक्दो छिटो जुटाउन पाए राम्रो हुन्थ्यो भन्ने।
अहिलेसम्म चाहिँ अब कसरी चलिरहनु भएको छ तपाईँहरू? अब यत्रो समयसम्म आइपुग्दा 18 दिनसम्म त जसोतसो चलिराख्यो होला। यस पछाडिको अब आगामी दिनमा चाहिँ खर्च कसरी गर्दै हुनुहुन्छ, कसैले सहयोग गर्नुभएको छ कि के छ?
हजुर, सहयोग स्कुलबाट नि अलिकता आयो, स्कुलबाट नि हिजो हेड सरले 11,000 टिचरबाट भन्ने कुरो गरेर 11,055 रुपियाँ ल्याइदिनु भएको थियो।
हजुर,
त्यही हो अहिलेसम्म मैले थाहा पाएको चाहिँ। अनि विद्यार्थीबाट पनि 3,000 उठेछ भन्ने सुने होइन, घरमा लगिदिनु भयो अरे। त्यही हो अहिलेसम्म अरू छैन, आएको छैन।
त्यो बाहेकको अरू खर्चहरू आएको छैन है? अहिले जो बिरामीको बाबा पनि दुबईमा हुनुहुन्थ्यो, उहाँ पनि आइसक्नु भएको छ।
हजुर,
अब अरू समुदाय छरछिमेकबाट पनि त्यस्तो केही सङ्कलन गर्ने, पैसा सङ्कलन गर्ने काम केही भएको छ?
त्यो खोइ अहिलेसम्म चाहिँ सुन्ने छैन होइन।
अब अहिलेसम्म चाहिँ त्यो चाहिँ अहिलेसम्म आएन त्यो आवाज चाहिँ।
जसले हामीलाई टेलिभिजनबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब खर्च जुटाइदिनुको लागि आह्वान गरिदिनुहोस् न। तपाईँले कसरी चाहिँ तपाईँलाई जसो कसैले खर्च दिन चाहन्छ अथवा सहयोग गर्न चाहन्छ भने तपाईँलाई कुन माध्यमबाट तपाईँलाई सहयोग गर्न सक्छ, कसरी तपाईँलाई भेटेर सहयोग गर्न सक्छ?
अब कसरी भन्ने, अब त्यही हो क्यान्सर अब होइन फेसबुकमा हालिलेखा अब सबै कुरामा अब च्यानलहरूमा नि अब देखेलान्, यहीबाट नि फल्ना बच्चा यसरी हो क्यान्सर भएर रहेछ भनेर हरेक कुरामा सहयोग पनि गर्छन् कि भन्ने आशा छ।
अब खानपिनको सवालमा अन्य कुराहरू नानीहरूले नियमित रूपमा खाने, स्वास्थ्य परीक्षण नियमित रूपमा भइरहेछ।
त्यो त आफ्नै हो, यहाँ दिन त दिन भए होइन। अब बच्चाहरूलाई बिहान नि दुध र पाउरोटी जे अन्डा खाने त्यो नि दिनुभएको छ। अब खाना खाने टाइममा खाना नि दिनुभएको छ। अब त्यो खुवाएर नि त भएन नि, बाहिर आफैले क्लियर गर्नुपर्ने भयो बच्चाहरूलाई हरेक कुरामा।
खर्च जुटाउन सक्यो भने चाहिँ नेपालमै यसको उपचार सम्भव छ कि अथवा अन्य दोस्रो देश लानुपर्ने अवस्था छ?
होइन, नेपालमै सम्भव छ, खर्च चाहिँ जुटाउन सक्ने, खर्चको कारणले रोकिएर।
खालि खर्चको कारणले रोकियो। हुन्छ दर्शकहरू, कार्यक्रम विशेष तपाईँले हेरिराख्नु भएको छ। आजको अङ्कमा हामीले शिरिषा लामिछाने जो ब्लड क्यान्सरका कारण भरतपुरको बीपी कोइराला क्यान्सर अस्पतालमा उपचारार्थ हुनुहुन्छ, उहाँको सहयोग आह्वानको निम्ति यो कार्यक्रम तयार पारिराखेका छौँ। मलाई क्यामेरामा शिव सुनारको साथ मिलिराखेको छ। हामी डाक्टरहरूको पनि प्रतिक्रिया लिने प्रयासमा छौँ, बच्चाको उपचार कसरी भइराखेको छ र वास्तवमै पैसा जुटिहाल्यो भने के बच्चाको पुनर्जीवन अथवा भनौँ पहिलेकै अवस्थामा फर्काउने अवस्था रहन्छ त, यो विषयमा हामी डाक्टरसँग प्रतिक्रिया लिने प्रयासमा छौँ। र आजको यो श्रृङ्खला तयार पार्नको लागि मलाई राजकुमार देवकोटा को पनि साथ मिलिराखेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकहरू, यो विशेष श्रृङ्खला तपाईँले हेर्दै हुनुहुन्छ। आजको यो अङ्क हामीले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरबाट तयार पारिराखेका छौँ। चितवनको रत्ननगर 15 निवासी एक विपन्न परिवारको सानो बालिका जसलाई ब्लड क्यान्सर भयो, त्यस पछाडि आर्थिक अवस्थाकै कारण उपचारमा केही समस्या भएपछि आभास टेलिभिजनका हामी सहकर्मी साथीहरू मिलेर यहाँ आयौँ र यो कार्यक्रम तयार पारिराखेका छौँ। मलाई यो समयसम्म आइपुग्नको लागि सहयोग गर्नुहुने म यति बेला नाम सम्झन चाहन्छु आभास टेलिभिजनका निर्देशक कोमलचन्द्र भगत, यस्तै गरी मित्रहरूमा हुनुहुन्छ राजकुमार देवकोटा, दिवस पौडेल र क्यामेरा पर्सनमा हुनुहुन्छ शिव सुनार। उहाँहरूको सपोर्टमा हामी यहाँ आइपुग्यौँ र हामीले यो श्रृङ्खला तयार पारिराखेका छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ जो बिरामी 8 वर्षको बालिका जो ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ, उहाँको बुबा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। अहिले शिरिषाको अवस्था कस्तो छ?
अहिलेको स्थिति हेर्दा खै पहिलाको भन्दा पनि गम्भीर स्थिति भइरहेको छ। अब उपचार त क्रम त जारी राखेकै नै छौँ, तर पनि अहिले स्थिति पहिलाको भन्दा अलिकति नाजुकै भइरहेको छ।
तपाईँ रोजगारीको सिलसिलामा नेपालभन्दा बाहिर युएई हुनुहुन्थ्यो, दुबईमा।
हजुर हजुर।
कुन अवस्थामा तपाईँले थाहा पाउनुभयो आफ्नो छोरीमाथि यस्तो खालको प्राणघातक रोग लागेको छ भनेर?
अब म चाहिँ अब एक्कासी मलाई थाहा भयो, किनभने पहिला भन्नु भएन, म आफ्नै काम अब सिलसिलामै थिएँ। अब घरमा पनि एक्कासी मलाई खबर गर्नु भएन, बिस्तारै सानोतिनो रोगहरू त लागिरहेको थियो, उपचारहरू भइरहेको थियो। अनि एक्कासी अनि बिरामी भएर फेरि हस्पिटल ल्याउनु भयो र त्यहाँ परीक्षण गर्दाखेरि चाहिँ क्यान्सर रोग नै लागेको हो भन्ने प्रमाणित भएपछि उहाँले मलाई खबर गर्नुभयो र म फेरि घर आएँ।
अब आएपछि छोरीको अवस्था हेर्नुभयो, छोरीको अवस्था देखेपछि यहाँलाई कस्तो लाग्यो? अब तपाईँ पनि अलिकति विपन्न परिवारकै हुनुहुन्छ, अब यत्तिका रकम लाग्छ उपचारको लागि, त्यो जुटाउन सक्ने अवस्था यहाँहरूमा छ? अहिले खर्चको लागि कसरी आह्वान गरिरहनु भएको छ?
अहिलेसम्म त खै अब खर्चहरू त जति भएको आफ्नो खर्चहरू अब सकिसक्यो, दबाई गर्दा गर्दा सकिसक्यो। अब हेरौँ कुनै कहीँबाट सहयोगहरू केही आएको छ, केही भयो भने केही कोसिस गरौँला, केही उपचारहरू भएर तैपनि हुन्छ कि जस्तो लाग्छ।
अब डाक्टरहरूको प्रतिक्रिया लिनुभएको छ, डाक्टरहरूले के भन्नुभएको छ जसले उपचार गराई चेकअप गरिरहनु भएको छ दिनौँ रूपमा नियमित रूपमा, उहाँहरूले के भन्नुभएको छ? खर्च जुटायो भने चाहिँ उपचार सम्भव भएर पूर्ण रूपमा रिकभर हुन सक्ने अवस्था छ?
होइन, डाक्टर साहब उहाँले चाहिँ भन्नुहुन्छ अब उपचार अब लाग्न सक्छ, किनकि अब खर्च लाग्छ यसमा, गर्दै जाने हो, हुन पो हुन्छ, अब आत्तिनु पर्दैन भनेर भन्नुभएको छ। अब खर्च के कति लाग्ने भन्ने कुरो त अब निश्चित हुन सकेको छैन, तर गर्दै जाने हो, हुन्छ, नआत्तिनुहोस् भन्नुहुन्छ डाक्टरहरूले।
जो महानुभावहरूले टेलिभिजन हेर्दै हुनुहुन्छ, अब हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने, तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने, शिरिषालाई सहयोग गर्न चाहनुहुन्छ भने कसरी सहयोग गर्ने माध्यम पनि भनिदिनुहोस् न।
अब उहाँको लागि सहयोग गर्नको लागि जो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने म अब नम्बर दिन सक्छु है, उहाँलाई नम्बर 9845073565, यसमा कन्ट्याक्ट गरेर उहाँले सहयोग गर्न सक्नुहुन्छ।
हजुरको नाम र फेरि नम्बर भनिदिनुहोस् न।
मेरो नाम नारायण लामिछाने हो। मेरो मोबाइल नम्बर ९८४५०७३५६५, यसमा कन्ट्याक्ट गरेर ७३५६५ यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ओके, ९८४५० ७३ 565। ओके, पक्कै पनि दर्शकहरू ७३ 565 ९८४५० ७३ 565 यो मोबाइल नम्बर तपाईँहरूले नोट गर्न सक्नुहुनेछ र उहाँ मार्फत एउटा सानो बालिकाको जीवन रक्षा गर्नको लागि तपाईँ सम्पूर्णमा आह्वान गर्न चाहन्छु म। जसले टेलिभिजन हेर्नु भएको छ उहाँले आफूले सकेको सहयोग गर्नको लागि तपाईँ सम्पूर्णमा फेरि पनि आह्वान गर्न चाहन्छु। हुन्छ, बच्चाको रोग निको होस् र निको हुनको लागि यहाँले जसरी आह्वान गर्नुभएको छ पक्कै पनि केही सहयोग जुट्नेछ, हामी यो आशा राख्छौँ।
हजुर, धन्यवाद।
दर्शकहरू, कार्यक्रम विशेष तपाईँले हेरिराख्नु भएको छ आभास टेलिभिजन मार्फत र आजको अङ्कमा हामीले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचार गराइरहनु भएको शिरिशा लामिछानेको विषयमा आजको यो कार्यक्रम केन्द्रित गरिराखेका छौँ र शिरिशा लामिछानेको उपचार कसरी भइराखेको छ, डाक्टरहरूले कसरी काम गरिराख्नु भएको छ, यो विषयमा जानकारी लिनको लागि यति बेला मेरो साथमा हुनुहुन्छ। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सुशीला कोइराला।
शिरिशा लामिछानेको उपचार यहाँले पनि हेरिरहनु भएको छ, कस्तो छ बच्चाको प्रकृति?
उहाँको चाहिँ अहिले बिसेल एएलए हो, एक्युट ल्युकेमियाको केस हो।
हजुर,
अहिले चाहिँ उसको चाहिँ फर्स्ट इन्डक्सन केमोथेरापी चलिरहेको छ होइन। अब अहिले चाहिँ उसको चाहिँ सिभियर न्युट्रोपेनियामा छ केस, अलिकति अब अस्तिभन्दा चाहिँ अलिकति त सुधार छ। बिचमा अलि टाउको दुख्ने होइन, फिभर आउने भएको थियो, अहिले पनि फिभरहरू त आइरहेको छ, तर उपचार चाहिँ चलिरहेको छ।
यो अवस्थामा यो प्रकृतिका बिरामीहरूको सवालमा चाहिँ कस्तो उपचार कति समयमा गर्नुपर्ने हुन्छ अथवा कुन समयसम्म उपचारको त्यो एउटा क्राइटेरिया हुन्छ?
यो भनेको चाहिँ यो बिसेल एएलएल हो। यसको चाहिँ 3 फेजमा केमो चलिन्छ होइन, इन्डक्सन फेज, कन्सोलिडेसन फेज र मेन्टेनेन्स फेज हुन्छ।
हजुर,
उसको चाहिँ अहिले सुरुको स्टेजको केमोथेरापी चलिरहेको छ।
कति समयसम्म उपचार गराउनुपर्छ?
यो चाहिँ एक महिना, यो 3 देखि 3.5 वर्षसम्मको उपचार पद्धति चाहिँ यसको लामो हुन्छ।
अनि खर्चको कुराहरू आउला पक्कै पनि, कति जति खर्च लाग्छ उपचारको लागि
यो यति जति भन्दा पनि हामी मोटामोटी भन्नुपर्दाखेरि 5-6 लाख भन्छौँ कम्तीमा पनि।
कम्तीमा पनि? अब पहिलो चरणमा बालिका हुनुहुन्छ, अब वास्तवमै खर्च जुटाउन सक्यो भने उपचार सम्भव भएर पूर्ण रूपमा रिकभर हुन सक्ने अवस्था छ?
यो अहिले हाम्रो अनुभवमा चाहिँ यो चाहिँ निको हुने खालको क्यान्सरमा पर्छ होइन। अब रिसर्चहरूले बताए अनुसार पनि अब गर्दाखेरि मोर देन 70%हरू चाहिँ क्योर हुने भन्छ, तर यस्तो कुरामा चाहिँ यस्तो किटानै गरेर चाहिँ भन्न सकिँदैन। जति नै यसको उपचार हुने सम्भावना बढी छ त्यति नै यो रोग चाहिँ दोहोरिने पनि त्यति नै सम्भावना भएको कारणले गर्दाखेरि एक्ज्याक्ट यकिन गर्न चाहिँ सकिँदैन। तर अलि सुरुको स्टेजमा होइन राम्रो म्यानेजमेन्ट भयो भने चाहिँ मोर देन 70% केसहरूलाई चाहिँ हामी इम्प्रुभ गर्न सक्छौँ, निको पार्न सक्छौँ।
शिरिशा लामिछानेलाई जीवन रक्षाको निम्ति आजको कार्यक्रम तयार पारिराखेका छौँ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, खोलेसिमल जुन पूर्वी चितवनको खोलेसिमल त्यहाँ रहेको मुक्तिनाथ विकास बैङ्कको शाखामा रहेको डम्बर धरेल स्मृति प्रतिष्ठानमा एउटा खाता छ। त्यो खातामा पनि तपाईँले यदि चाहनुभयो भने रकम जम्मा गर्न सक्नुहुनेछ। म तपाईँलाई केही व्यक्तिहरूको नाम र नम्बर यति बेला म भन्न चाहन्छु। ९८४५०७३५६५, ९८४५०७३५६५ जो बाबुराम लामिछाने हुनुहुन्छ। यसै गरी ९८५५०६६५६२ आशिक तामाङ हुनुहुन्छ भने ९८४४८, माफ गर्नुहोला, ९८४५८ ४८०४२, ९८४५८ ४८०४२ मधुसुदन धरेल। यो नम्बरहरूमा तपाईँले कम्युनिकेसन गरेर पनि केही रकमहरू त्यहाँ तपाईँले जम्मा गरिदिन सक्नुहुनेछ र जो ८ वर्षको बालिका हुनुहुन्छ उहाँको जीवन रक्षाको निम्ति तपाईँ सम्पूर्णमा आह्वान गर्न चाहन्छौँ। र यो आजको यो कार्यक्रममा तयार पार्न सहयोग गर्नुहुने सम्पूर्ण इन्टायर टिम राजकुमार देवकोटा जसले हामीसम्म यो कोर्डिनेसन गरेर यहाँसम्म ल्याउने वातावरण दिलाइदिनु भयो, यसै गरी दिवस पौडेल र क्यामेरा पर्सनको रूपमा मलाई सहयोगी भूमिका खेल्नुहुने शिव सुनारसँगै म सन्दीप पनि आज्ञा चाहन्छु। बस, नमस्कार।